बोरे खोलामा बोरे।
ठिक छ होइन? निकै रमाइलो भइरहेछ नि? Okay.
Hello guys, good morning and welcome back to my channel. अनि आज चाहिँ हामी हाम्रो साथीहरू भाइहरू मिलेर सबैजना मिलेर चाहिँ हामी यता नुवाकोटको एउटा निकै नै ऐतिहासिक बोकेको एउटा झरना जसको नाम चाहिँ खुड्कुले भनेर सुनेको छु होइन, हामी त्यहाँ जाँदैछौँ। र मैले त्यो खुड्कुले झरना कस्तो छ भनेर युट्युबतिर पनि हेरेको थिएँ, तर खासै युट्युबतिर खुड्कुले भनेर झरना चाहिँ देखिनँ। यहाँ मेरो नाम मिस्टेक पनि हुनसक्छ है गाइस, अब सबै कुरा त्यहीँ पुगेपछि मात्रै थाहा हुन्छ। Anyway guys, let's enjoy the video है। अनि हाम्रो साथीभाइहरू पनि आउँदैछ, सब्सक्राइब गरिदिनु होला।
टोखाबाट हामी तल ठ्याक्क झोरतिर झर्ने ओह्रालोको मेन बाटो नै बाटो निर्माणको कार्य भइरहेको रहेछ। त्यहाँबाट फेरि यता भित्रको अर्को गल्लीको बाटो जान खोजेको, झन् सबै गाडी त्यही बाटोबाट आएर पुरै डेन्जर जामबाट बल्ल बल्ल फुस्केर अर्को बाटोबाट जाँदैछौँ हामी चाहिँ है। अब चाहिँ के गर्नु, सिधा स्ट्रेटली जान पाएन, अब घुमेर जानुपर्ने भयो। अगाडि हाम्रो बुद्धि भाइ र हाम्रो दिनेश भाइ हुनुहुन्छ। ओहो, बाटो त चिप्लिन्छ कि भन्ने मात्रै डर भयो क्या मलाई त यहाँ, अरू त अरू त्यस्तो केही होइन, बरु जस्तो अफरोड होस् चलाइन्छ, बरु चिप्लिँदाखेरि चाहिँ लडिहाल्छ, के गर्नु त। अहिले हामी पञ्चेटार आइपुगेका छौँ र पञ्चेटारको यो पेट्रोल पम्पमा चाहिँ हामी पेट्रोल हालेर जाने प्लान भइरहेको छ। अब पेट्रोल हालेर जान्छौँ गाइस। हामी कहाँ माथि पुगिसक्नु पर्ने मान्छे कि अब त्यो बाटोहरू त्यो खत्तम भएर होइन, त्यो बाटो बनाउनु बित्तिकै अर्को बाटो घुम्नु पऱ्यो, अर्को बाटो घुम्न गएको त्यो सानो बाटोबाट साँघुरो बाटो परेर पुरै जाम भयो। अनि फेरि त्यसपछि अर्को बाटो घुमेर आएको, त्यो बाटो पुरै हिलेकै हिलो बाटो होइन। अहिले हामी माथि झोरमै आइपुग्यो होइन। अब हामी यहाँ दुईवटा बाटो छुट्टिन्छ, हामी यहाँबाट चाहिँ स्ट्रेट जान्छौँ, यता लेफ्ट साइड नभइकन माथि उकालोको बाटो भएर जानेछौँ, झर्नाको बाटो भएर। पानी पर्ला कि भनेर टेन्सन भएर थियो, अहिले पानी चाहिँ नपर्दै हुन्थ्यो बस होइन। पानी परेपछि गोप्रै लुगाउनु पर्छ है, भिडियो पनि गर्न पाइँदैन। अनि त्यसपछि भ्लगिङ गर्नुको के अर्थ भएर क्यामेरै लुकाएर हिँड्नु परेपछि होइन। र झोरबाट माथि हामी यो नुवाकोट जाने बाटोमा सैनिक इलाकाभित्र प्रवेश गरिसकेका छौँ होइन। हाम्रो बुद्धि सर र दिनेश भाइ चाहिँ अगाडि अगाडि जानुभयो, म चाहिँ बिस्तारै जाँदैछु। धेरै स्पिड पनि चलाउन मन लाग्दैन होइन, के गर्नु। आमामामा गाइजहरू ठिक छ नि होइन?
हरा हरा गरिदिने यार।
खै मेरो बबाल देखेर एउटा फोटो हानिदिनुहोस् त्यहाँबाट चट्ट लाएर।
अहिले चाहिँ के मजा आयो भने बिचमा पुस गरेर हान्न मिल्छ के, दायाँ बायाँ देखाएर पनि। आइफोनमा पनि त्यही राम्रो लाग्छ।
हामी अहिले चारजना छौँ होइन। अब वाह यार, बाटो कति राम्रो यार।
आमा, कुहिरोहरू लगाएर कस्तो दामी देखेको क्या बाटोहरूमा। आमामा, हाम्रो यात्रा अझै जारी नै छ होइन। मौसम चाहिँ अति चिसो भएको भएर चाहिँ निकै नै रमाइलो लागिरहेछ अहिले चाहिँ। जस्तै यसरी टाइम टाइममा राइडको लागि हिँड्नुपर्छ पनि होइन। मलाई चाहिँ एकदम मनपर्छ राइडमा हिँड्नलाई चाहिँ। आफू फ्रेस पनि हुन्छ होइन, आफ्नो मानसिक तनावहरू जे जस्तो पनि हुन्छ नि हरेक कुराहरूलाई एकछिन भयो। ठिक छ होइन, निकै रमाइलो भइरहेछ नि। ओके गाइज, झरनाको छेउमा आइपुगेका छौँ होइन गाइज। ल हाम्रो गाइजहरू अगाडि हुनुहुन्छ। गुरुङ गाउँ आइपुगेर चाहिँ अहिले हामी चाहिँ नुवाकोटको होइन। के मजाको यार, कुहिरो लागेर पनि होला यस्तो चिसो भइरहेछ कि आमामामामामामा। वाउ, कुहिरो लागेर हेर्नु न, हट के हो, हट के चिसो भएको के। यस्तो मौसममा राइडिङ गर्नुको छुट्टै मजा आउँछ क्या, टुरिङ हिँड्नुको होइन। कस्तो पेलेर आएको गाडी, टिङ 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 डिस।
के बोले भाइ? के बोले? के बोले?
युटर्न रहेछ ठुलो। कस्तो घुम्ती घुम्ती छ कि यो बाटो चाहिँ पुरै। ओ दिनेश भाइ, अब बोट भन्ने ठाउँमा आइपुगेका छौँ। वाउ, डाँडामा बसिरहेको थियौँ, अब फेरि हामी एकछिन निस्किने सुरसारमा। एनिवे गाइज, अब हामी निस्किँदैछौँ है। चिया सिया खाऊँ, हल्का फुल्का केही खाऊँ, अनि त्यसपछि हाम्रो यात्रा फेरि कन्टिन्युस हुनेछ। हामी चाहिँ उता हाम्रो सम्भव भाइको घरमै खाना खाने प्लानमा छौँ। सानो मन्दिर रहेछ। अहिले त ठाउँ ठाउँमा यस्तो झरनाहरू जस्तो बनेको रहेछ। ठाउँ कस्तो मजाको लाग्यो। ल सायद यहीँ नै चिया खाने प्लान जस्तो छ। अहिले हामी चाहिँ यहाँ चिया खाने ठाउँको छेउमा एउटा सानो झरना जस्तो रहेछ।
लौके ल ल लौके नजानी।
लग्यो। ए कहाँ हो रे हामी?
हामी अहिले यहाँ यसो चिया खान खाँदैछौँ।
बोरे खोलामा बोरे।
बिरे बिरे
बिरे होला बरे होला कहाँ हो यो?
बिरे होला हो, बरे होइन।
बोरे।
कस्तो दामी टल्क्यो यार।
यो त अन्त नुवाकोटमा छिरेपछिलाई त यसको हावापानीले लुक्स नै परिवर्तन गरिदिन्छ नि यो त।
हो है, त्यस्तो मान्छे नि नुवाकोटै बस्नुपर्ने भयो अब।
सिधै हो दाइ यो। नुवाकोटमा बस्नु पनि बेगर नै बिग्र। क्यामेराम्यान छ नि त हाम्रो कतिलाई।
भयो।
हामी चाहिँ भर्खरै होइन यसो चिया नास्ता पानी गरेर चाहिँ हामी निस्क्यौँ। केटाहरू बत्ता गएर बाइक कस्तो बत्ताएर जान्छ है केटाहरू बाइक।
विदुर बजार रहेछ। मोबिल हालेर जानु पऱ्यो चेनमा। ल ल। वाह यार, हामी चाहिँ अब अर्को बाटो छुटेर त गयौँ। अब कतातिर जाँदैछौँ मलाई केही थाहा छैन है। तर जस बाटो चाहिँ राम्रो छ होइन। हामी बिदुरबाट अलिकति अगाडि
जल्दी बोल, कल सुबह पनवेल निकलना है।
अलिकति अगाडिबाट चाहिँ हामी बिदुरको अलिकति अगाडिबाट हामी भित्र छिरेको हो राइट साइडपट्टि। अब यतातिर हामी कुन गाउँ भन्छ त्यो पनि मलाई थाहा भएन एक्ज्याक्टली। बाटोहरू चाहिँ ठाउँ ठाउँमा अफरोड पनि रहेछ है।
के हो
यो? फेरि रोडा पहिल्यै पिच त गरेको रहेछ, पिचहरू सबै भत्केर गइसकेको रहेछ। चढ्दै हो कि जस्तो जस्तो महसुस भइरहेछ। कस्तो मजाको रमाइलो रमाइलो ठाउँ बाटोहरू यार, दृश्यहरू पनि निकै रमाइलो क्या। कुन झरनाको कुरा गरेको छ, त्यो झरना कुन चाहिँ रहेछ? यहाँ चाहिँ सबैजना खानासाना खान्छौँ। खानासाना खाइसकेपछि फेरि हामी त्यो झरनातिरको यात्रा फेरि सुरु गर्नेछौँ। गाउँपालिका वडा नम्बर 2 को वडा अफिस यहीँ रहेछ होइन। त्यो स्कुलको नाम के हो? स्कुलको नाम कालिका मावि। ओके।
कौन है ये लोग, कहां से आते हैं ये?
सुत्दा बाइक चिप्लिरहेको छ सबैको। क्या मजाले झाऱ्यो त अरू त हौ। चिप्लो भएको बाटो, बाइक त पुरा नाचिरहेछ त। यो भाइको घर रहेछ के अरे। फाइनली हामी चाहिँ यहाँ आइपुग्यौँ।
अघि बाटोमा टिप्यो अरू हो। हो यार, क्या नरम। सर मिठो है।
यो किरा चाहिँ होला है। मिठो भन्दा भन्दै।
अब के अरे ब्यागमा नि उतै पर टेबल उसमा छ, कुर्सीमा छ।
म त ड्रोनै देखाइदिनँ है। अनि के हो यो? यही बाटो त हो नि।
अहिले हामी यहाँ सम्भव भाइको घरमा आइपुगेँ।
त्यो अघि पिच देखाएको थियो नि।
त्यहाँबाट झऱ्यो?
मिनी हाइकिङ गरेर।
हाइकिङ रे, यति हिँडेको हाइकिङ रे। होइन, ठिक छ, हामीलाई त्यो केही हुँदैन, कम्फर्टेबल हुन्छ त्यो।
हजुर सर, हजुर।
हुन्छ। ड्रोन झऱ्यो।
उड्ने बित्तिकै भिडियो गर्छ भन्ने होइन।
आफूले गर्ने हो।
ए।
हेलो गाइज, फाइनली हामीले खानासाना खायौँ होइन, यहाँ सम्भव भाइको घरमा।
अच्छा।
अब हामी चाहिँ तल झर्दैछौँ सन्तोष भाइको घरमा, ए सन्तोष रे, सरोज भाइको घरमा होइन। अब बाइकहरू हामीले सबै त्यहीँ तल राखेका छौँ। अब हामी खानासाना खाएर जान्छौँ खड्कुले झर्नातिर।
अहिले उहाँ
ल अब हामी तल झर्दै। ल। त्यो दिने फेरि कहाँ ठाउँ, कस्तो ठाउँ रह्यो? को हो र? दिनु है, को हो र? अवस्थित यो खड्कुले झर्नामा को छेउमा आइपुगेका छौँ। सायद यहाँबाट जाने बाटो पाएन, हामी अब यहाँबाट हिँड्नुपर्छ। हेलो गाइस, पञ्चकन्या गाउँपालिकामा अवस्थित यो खड्कुले छाँगा झर्नाको नजिक नजिक आइपुगेका छौँ। बाटो अलिकति यो झर्नाको नजिक नजिक आइपुगेपछि बाटो अलि साह्रो नै गाह्रो देखियो, बाइक चलाएर लान सक्ने अवस्था देखिएन। सो हामी चाहिँ अहिले यहाँबाट चाहिँ पैदल यात्रा गर्दै हाम्रो बुद्धि सरले अगाडि जुगा टिप्दै हुनुहुन्छ, जुगा पनि आएको छ। गाइज, हामी चाहिँ अहिले यो पञ्चकन्या गाउँपालिकामा अवस्थित होइन खड्कुले झर्नामा आइपुगेका छौँ होइन। अब यहाँ चाहिँ हामी सबै
भाइहरू रमाउँदैछौँ, इन्जोय गर्दैछौँ झर्नाको छाया, झर्नाको छालसँगै होइन।
नमस्कार। परनी कुरो टर्ने छैन आखिर के छ परनी कुरो नारायण। यो झर्नालाई प्रगति गर्नु छ हेर बाबा एक दिन त मर्नु छ। यो झर्नालाई प्रगति गर्नु छ हेर बाबा एक दिन त मर्नु छ। यो झर्नालाई प्रगति गर्नु छ यदि हेर सबैले मर्नु छ। यो झर्नालाई प्रगति गर्नु छ यदि झर्नालाई हेर सेखी झर्छन् मेरो भाइ हो केही लाग्दैन। हरि पर्ख हरि पर्ख 2 महिना। 2 महिना। मेरा आउँछन् धेरै जाँदैन नि हेरै पर्ख 2 महिना। मेरा आउँछन् धेरै जाँदैन नि धेरै पर्ख नारायण। झिलिमिली पञ्चकन्या अलिअलिको होइन, जो पाइले जित्या भए यस्तो पारको छैन। अहिले यस्तो पार गर्न सक्दैन थियो होला। संसारमा हेर भाइ हो बाटो बाटो तपाईँ हाम्रो घर घरमा गएको खानेपानी भन्छौँ भने अलिअलिको होइन, घरै पछि धारा चल्यो थोरै साथी छैन। गाउँ पछि घरै पछि काका रोकिदिएर बाटो हिँड्ने यो भन्नु छैन। यो त्यो भने होइन, सानो मनको छैन। यसलाई यो धन्दा नमान।
वाउ यार, कति राम्रो देखेको। अहिले चाहिँ हामी सन्तोष के अरे सरोज भाइको घरबाट निस्किँदै होइन, त्यो अगाडि देखिरहेको घर सरोज भाइको घर हो। ल हामी त्यहाँ आइपुग्यो। ल बुद्धि भएर